वृन्दावनमा मेयर कप क्रिकेट प्रतियोगिता आरम्भ, नगरप्रमुख पटेलद्वारा भव्य उद्घाटन।
रौतहट जिल्लाको वृन्दावन नगरपालिकामा स्वास्थ्य, अनुशासन र एकताका लागि खेलकुद भन्ने मूल नाराका साथ चौथो मेयर कप क्रिकेट प्रतियोगिता 2083 भव्य रूपमा आरम्भ भएको छ।
पास 15 नंबर की जर्सी में जबकि नॉन स्ट्राइक पर है।
वृन्दावन खेलकुद समितिको आयोजना तथा नगरपालिकाको सहयोगमा वडा नम्बर 7 नेपाली पाल माध्यमिक विद्यालयको स्वामित्वमा रहेको खेल मैदानमा आयोजित एक विशेष समारोहका बीच जेठ 21 गते बिहिबार खेलको उद्घाटन गरिएको हो। नगर प्रमुख विनोद प्रसाद पटेल र प्रमुख प्रशासकीय अधिकृत श्यामकिशोर प्रसाद शाहले संयुक्त रूपमा ब्याटिङ र बलिङ गर्दै प्रतियोगिताको विधिवत उद्घाटन गर्नुभएको थियो। उक्त अवसरमा अन्य जनप्रतिनिधिहरूले समेत ब्याटिङ र बलिङमा सहभागिता जनाएर खेलाडीहरूको हौसला बढाएका थिए। कार्यक्रम वृन्दावन नगरपालिका खेलकुद संयोजक किशोर कुमार पटेलको सभाध्यक्षतामा सञ्चालन भएको थियो। प्रमुख अतिथि नगर प्रमुख विनोद प्रसाद पटेल र विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृत श्याम किशोर प्रसाद शाह सहित 9वटै वडाका वडा अध्यक्षहरू अतिथिहरूलाई रूपा नेपाली पाल माध्यमिक विद्यालय र ग्यालेक्सी पब्लिक बोर्डिङ स्कुल विद्यार्थीहरू तथा खेलाडीहरूले भव्य स्वागत गरेका थिए। प्रतियोगिताको उद्घाटन सत्रलाई सम्बोधन गर्नुहुँदै प्रमुख अतिथि एवं नगर प्रमुख विनोद प्रसाद पटेलले आफू निर्वाचित भएदेखि नै युवाहरूको ढुकढुकी बनेको खेलकुद क्षेत्रको विकासका लागि कम्मर कसेर लागेको बताउनुभयो। उहाँले स्थानीय स्तरका प्रतिभाहरूलाई उजागर गर्दै अन्तर्राष्ट्रिय तहसम्म देशको प्रतिनिधित्व गर्न सक्ने दक्ष जनशक्ति तयार पार्नु नै आफ्नो मुख्य उद्देश्य रहेको उल्लेख गर्नुभयो।
जुन 82-83 को खेल जुन मेयर क्रिकेट जुन आज भइरहेको छ, आजको टिममा वार्ड नम्बर 2 र वार्ड नम्बर 9 को बीचमा प्रतिस्पर्धा हुनेछ र वृन्दावन नगरपालिकाको 1 देखि 9वटा वडा छन्। जम्मै वडाबाट हाम्रो चाहिँ खेलाडीहरू भाग लिनुभएको छ। त्यस कारणले यो खेल हाम्रो शरीरको लागि, स्वास्थ्यको लागि एकदम फलदायक हुन्छ।
नगर प्रमुख पटेलले अन्य विकास निर्माणका कार्यहरूसँगै युवा लक्षित कार्यक्रमहरूलाई उच्च प्राथमिकताका साथ लागू गर्दै आएका कारण उनीहरूमाझ उहाँ लोकप्रिय बन्नुभएको छ। कार्यक्रममा विशिष्ट अतिथि एवं प्रमुख प्रशासकीय अधिकृत श्याम किशोर प्रसाद शाहले स्वस्थ जीवनका लागि खेलकुद अपरिहार्य रहेको चर्चा गर्दै प्रतियोगिताको सफलताको शुभकामना व्यक्त गर्नुभयो।
पनि खेलकुदको महत्त्वको बारेमा धेरै कुरा आइसकेको छ। खेल हाम्रो स्वास्थ्यको लागि एकदमै नभई नहुने कुरो हो। यसले चाहिँ खेलको मात्र विकास नभई हामीमा अनुशासन, स्वास्थ्य प्रतिस्पर्धा लगायतका विभिन्न पक्षहरूको सामाजिकता लगायत विभिन्न पक्षहरूको समेत वृद्धि हुने, विकास हुने।
त्यसैगरी वडा नम्बर 7 का वडा अध्यक्ष जगन्नाथ प्रसाद भेडियरले स्वागत मन्तव्य राख्दै खेलकुद क्षेत्रको विकासका लागि नगर प्रमुखले चाल्नुभएको सकारात्मक प्रयासको समर्थन गर्दै धन्यवाद प्रकट गर्नुभयो।
पहिचान दिने गरी सम्पूर्ण खेलाडीलाई म स्वागत गर्न चाहन्छु।
कार्यक्रममा विभिन्न सांस्कृतिक प्रस्तुतिहरू मार्फत विद्यार्थीहरूले आफ्नो कला र प्रतिभा प्रस्फुटन गरेका थिए। सोही अवसरमा रूपा नेपाली पाल माध्यमिक विद्यालयका प्रधानाध्यापक धर्मेन्द्र प्रसाद सिंहले नगर प्रमुख विनोद प्रसाद पटेलले खेल र शिक्षा क्षेत्रमा पुर्याउनु भएको योगदानको मुक्तकण्ठले प्रशंसा गर्नुभयो।
पालिकाद्वारा आयोजित हरेक क्षेत्र, चाहे त्यो स्वास्थ्य क्षेत्रको होस्, पर्यटनको होस्, प्रवर्धनको होस्, शिक्षाको होस्, खेलकुदको लागि होस्, नेतृत्व विकासको लागि होस्, भाइचाराको लागि होस्, सांस्कृतिक धार्मिक कार्यको लागि होस्, सम्पूर्ण पक्षलाई नेतृत्व गर्दै कार्यपालिकाबाट गरिने सम्पूर्ण कार्यक्रमको नेतृत्वदायी भूमिका निर्वाह गर्ने नगर प्रमुखको विशेष पहलमा यो खेलाडीहरूको।
त्यही वडा नम्बर 5 का वडा अध्यक्ष फेकु दासले पनि खेलकुदले युवाहरूलाई रचनात्मक कार्यमा जोड्ने भन्दै आफ्नो सकारात्मक विचार प्रस्तुत गर्नुभएको थियो भने अन्य सहभागी अतिथिहरूले समेत प्रतियोगिताको पूर्ण सफलताको कामना गरे।
जुन खेल खेलेर भएको अनुशासित भएर खेल्नुहोस् र हाम्रो एउटा यो नगरलाई खेलकुदबाट पहिचान बनाउनुहोस्। हाम्रो पनि एउटा जिज्ञासा छ कि मेयर साहबले गराउनु भएको प्रत्येक सालको एउटा मेयर कपको पहिचान बनोस्।
र उखान कह करके इसको आगे 2 मिनट के।
उद्घाटन खेलमा टस जितेर वडा नम्बर 2 ले ब्याटिङ सम्हालेको थियो, जहाँ पहिलो दिन वडा नम्बर 2 र वडा नम्बर 9 बीच प्रतिस्पर्धा भएको छ।
गेंद को खेला हवा में डीप स्क्वायर की तरफ, खिलाड़ी पीछे जा रहे हैं जब तक गेंद को फील करेंगे। दोनों बल्लेबाजों ने दौड़कर नो बॉल का इशारा आ रहा है इस समय अंपायर कलीमुल्लाह अफरीदी के द्वारा।
सुरु हुनुअघि नगर प्रमुख विनोद प्रसाद पटेल र प्रमुख प्रशासकीय अधिकृत श्यामकिशोर प्रसाद शाहले प्रतियोगितामा सहभागी हुने 9वटै वडाका क्याप्टेन सहितको टोलीलाई क्रिकेट खेल सामग्री हस्तान्तरण गर्नुभएको थियो। सोही क्रममा नगर प्रमुख पटेलले उद्घाटन समारोहमा उत्कृष्ट सांस्कृतिक कला प्रदर्शन गर्ने विद्यार्थीहरूलाई सम्मानित समेत गर्नुभएको थियो। वृन्दावन नगरपालिकाको खेलकुद क्षेत्रलाई गतिशील बनाउन वृन्दावन खेलकुद संयोजक किशोर कुमार पटेलले महत्त्वपूर्ण योगदान दिँदै आउनुभएको छ। विगतका वर्षहरूमा झैं यस वर्ष पनि मेयर कपको सफल आयोजना गरी युवाहरूमा खेलप्रति रुचि जगाउन संयोजक पटेलले अग्रणी भूमिका निर्वाह गर्नुभएको छ। संयोजक पटेलले प्रतियोगितालाई भव्य बनाउन सहयोग गर्ने सुरक्षाकर्मी, सञ्चारकर्मी, शिक्षक, जनप्रतिनिधि, स्थानीय बासिन्दा लगायत सम्पूर्ण सरोकारवाला निकाय तथा उपस्थित जनसमुदायलाई हार्दिक धन्यवाद ज्ञापन गर्नुभयो।
म आफ्नो र यहाँ जुन हाम्रो साथ दिनुभएका हाम्रा इमराजुल सर र यहाँ धनौराका हाम्रा सम्पूर्ण सहभागी साथीहरूलाई म आफ्नो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु। र आज म आफ्नो लाइफमा र सन्तोष पटेल र राणा पटेलजीलाई पनि म आफ्नो व्यक्तिगत तर्फबाट म धन्यवाद र यो पालिकाबाट पनि धन्यवाद दिन चाहन्छु। र साथै 4 नम्बर वार्डका कप्तान अरुण सरलाई पनि म धन्यवाद दिँदै र यो गेमले, यो 83 गेमले मलाई के सिकायो भने यो गेम खेलाउनमा धेरै मेरो मनमा घबराहट थियो, तर मलाई यो 83ले के सिकायो भने मेरो आत्मबल यति थियो तर धेरै ठुलो बनायो भन्ने म चाहना गर्दै।
यस वर्ष सञ्चालन भइरहेको वृन्दावन मेयर कप 2083 क्रिकेट प्रतियोगिताको विजयी टोलीले आकर्षक ट्रफी सहित नगद पुरस्कार प्राप्त गर्ने बताइएको छ। उक्त भव्य उद्घाटन कार्यक्रमको सञ्चालन शिक्षक भगोल चौधरीले कुशलतापूर्वक गर्नुभएको थियो।
सरोकार विशेषका लागि रौतहटबाट पवन घिमिरेको सामग्री।